कुसुम बुढा मगर, नेकपा माओवादी केन्द्र संसदीय दलको प्रमुख सचेतक। आज गण्डकी प्रदेश सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। गण्डकी प्रदेश सरकारका प्रदेश प्रमुख माननीय दिल्लीराज बास्कोटाज्यूबाट प्रस्तुत भएको छ र हामीले अपेक्षा गरेको यो नीति कार्यक्रममा यो अन्तिम वर्ष पनि हो हुनसक्छ भन्ने खालको सरकारको पनि बेला बेलामा आउने भोइस हो। र यो पछिल्लो अवस्थामा जेनजी मुभमेन्ट पछि जुन खालको अवस्था भयो, यो अवस्थाबाट हामीले पनि केही कुराहरू चेन्ज गर्नुपर्छ कि अलिकति प्रदेशको विषयमा बढी कुरा उठेको हुनाले प्रदेशको गरिमा बढाउने खालको, प्रदेशको महिमा बढाउने खालको, प्रदेश ठक्क देखिने खालको, प्रदेशको योजना हो, प्रदेशको कार्यक्रम भन्दाखेरि गर्व हुने खालको, जनताले बुझ्ने चिन्ने खालको योजनाहरू अलिकति राम्रो बहुआयामी खालको केही कुराहरू गरौँ भन्ने खालको हाम्रो सुझाव थियो। उहाँलाई पहिला भनिएको पनि थियो, तर अहिले ती सबै कुराहरू सबै राम्ररी अध्ययन गर्न पाइएको छैन। तर त्यहाँ अघि जे सुनियो त्यो सुनेका आधारमा कुरा गर्दाखेरि चाहिँ ती सबै कुराहरू हामीले भनेको कुराहरू समेटेनन्, त्यहाँ आएनन्। जस्तो शहीद बेपत्ता घाइते परिवारको कुरा पनि त्यहाँ उहाँहरूको कुरा अलिकति छोएको छ, तर उहाँहरूलाई व्यवस्थापनको कुराहरू, शहीद बेपत्ता घाइतेका परिवारहरू त राज्यको लागि लडेर शहीद हुनुभएको उहाँहरूको परिवार छ, त्यो परिवारको व्यवस्थापनको लागि उहाँहरूलाई उद्यमशीलतासँग जोड्ने कुरा, रोजगारीसँग जोड्ने कुरा, उहाँको जीविकोपार्जन कुरा, यावत कुराहरूमा चाहिँ सरकार प्रस्तुत हुनुपर्ने थियो, त्यहाँ पनि देखिएन। सँगसँगै जस्तो महिलाको कार्यक्रम, महिला चाहिँ अभिवृद्धि क्षमता अभिवृद्धि गर्ने, रोजगारीसँग जोड्ने भनेको छ, तर कसरी गर्ने त पहिला पनि छैन। यस्ता कार्यक्रम त पहिला पनि आउँथे, तर गरिनेछ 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 भन्छ, लास्टमा त्यो नगरे पनि हुने खालको गरिनेछले लास्टमा कार्यक्रमको प्रभावकारिता अहिलेसम्म नभएको हो। र यो वर्ष पनि पहिलाको गत वर्षको भन्दा अहिले अलि चाहिँ सानो आकारमा आएको छ, बुँदाहरू घटेर आएका छन् गत वर्षभन्दा। तर खास मूलभूतमा आउने कुरा हामीले जे अपेक्षा गरेको थियौँ ती कुराहरू धेरै आएनन्। केही कुराहरू आएको छ तर धेरै कुराहरू आएनन्। हामीले ठ्याक्कै देखिने खालको जस्तो गण्डकी प्रदेशको पहिलो प्राथमिकता के हो त, के कुरालाई प्राथमिकता दिने हो, प्राथमिकतालाई बजेटले चाहिँ सम्बोधन गर्ने हो। त्यो बजेटले सम्बोधन गर्नको लागि प्राथमिकता नीति कार्यक्रममा आउँदाखेरि कृषि पर्यटन के हो भन्ने कुरा अलिकति प्रश्न आउनु पर्थ्यो। त्यस एकै ठाउँ हाल्न खोजेको छ, सबैलाई एकैचोटि छुने प्रयत्न गरिएको छ र सबैलाई छुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि उही हात्या हात्या फुस्स हुन्छ। हामीले सबै गर्न खोजे जस्तो हुने अथवा अन्तिममा फेरि ठोस रूपमा केही नहुने खालको हुनसक्छ। त्यस्तै खालको अलिकति रुमल्लिएको टाइपको खालको नीति कार्यक्रम आएको छ। यसलाई बजेटले सम्बोधन गरोस् भन्ने चाहन्छु मैले।
अनि युवा लक्षित खास प्रोग्राम कस्तो आएको छ?
युवा लक्षित प्रोग्राम पनि युवालाई रोजगारीसँग जोड्ने भनेर भनेको छ, तर के गरेर जोड्ने त, उद्योग खोल्ने हो कि, त्यस्तो कुराहरू अस्पष्ट छ, प्रष्ट छैन युवालाई। अनि प्रदेशको आम्दानी वृद्धि गरिने भनेको छ, आम्दानी कसरी वृद्धि गर्ने? जस्तो प्रदेशको आम्दानी हुन सक्ने क्षेत्र भनेको अहिले हाम्रो लागि एउटा त्यो मालपोत र चाहिँ यातायात मात्रै छ, तर त्योभन्दा ठुलो सङ्ख्यामा यातायातमा भन्दा ठुलो सङ्ख्यामा ठुलो रकममा हामीले सङ्कलन गर्न सकिने भनेको दहत्तर बहत्तर जडीबुटी हो। हामीले यो ढलेपलेका रुखहरू दहत्तर बहत्तरलाई मात्रै पनि चाहिँ प्रदेशको राजस्वको दायरामा ल्यायो, त्यसलाई नियमन गर्न सकियो भने प्रदेशको आम्दानी ह्वात्तै बढ्छ। तर ती कुराहरूलाई पनि खै त्यो छुनै खोजिएको देखिएन। त्यो कार्यक्रम अघि प्रस्तुत हुँदै गर्दा सुन्दै गर्दा त्यो कुरा छुटेकै छ, त्यहाँ त्यो सुनेकै देखिँदैन, छोएकै देखिँदैन। त्यही भएको हुनाले अब गर्ने भन्ने मात्रै भन्ने कसरी गर्ने त भन्ने खालको खाका छैन। यो खाका नभएको कार्यक्रम चाहिँ अब यो फेरि उयो पहिलाको जस्तै अवस्थामा रहन्छ, पहिला पनि यस्तो भएको, अहिले पनि त्यही अवस्थामै रहन्छ।
यो सत्ता पक्षले राम्रो छ भने प्रतिपक्षले नराम्रो छ भने यो पहिलेदेखिको यो नारा जस्तो भएको छ, यसमा के छ हजुरको धारणा?
होइन, राम्रो कुरालाई हामी राम्रो भन्छौँ, त्यो प्रतिपक्षी भएर नराम्रै भन्नुपर्छ भन्ने छैन। राम्रा कुरालाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो। जस्तो सरकारले केही कुराहरू राम्रा पनि ल्याएको छ, महिलाहरूको सेल्फ डिफेन्सको कुराहरू, अनि एक महिला के अरे महिलाहरूलाई उद्यममा जोड्नको लागि लाने कुराहरू पनि छ। तर त्यसमा अझै राम्रो के हुन्थ्यो भनेको भए विपन्न महिलाहरूलाई उद्योगसँग उत्पादनसँग जोड्ने कुरा राम्रो छ, तर उद्योग उत्पादनमा विपन्न महिलालाई जोड्दै गर्दाखेरि अहिलेसम्म चाहिँ व्यवसाय यात्रामा भएका सङ्घर्षशील व्यवसायी महिलाहरूलाई पनि प्रोत्साहन गरेर उहाँहरूको व्यवसाय स्तरीकरण गरेर लाने कुराहरू, अन्य क्षेत्रमा रहेकालाई छरिएर लाने कुराहरू, त्यसमा शहीद बेपत्ता घाइते परिवारका महिलाहरूलाई लाने कुराहरू, गृहिणी महिलाहरूलाई प्रोत्साहन गर्ने कुराहरू, यी कुराहरू फेरि छुटेका छन्।
धन्यवाद।
नमस्ते, धन्यवाद। म पञ्चराम गुरुङ। आज सरकारले गण्डकी प्रदेश सरकारले नीति कार्यक्रम प्रस्तुत गरेको थियो र सरस्वती ती नीति कार्यक्रम सुन्दै गर्दाखेरि केही महत्त्वाकाङ्क्षीका जस्तो पनि देखिन्छ। तर पनि अब त्यसलाई हामीले सबैभन्दा मूल कुरा चाहिँ के हो भनेदेखि जनताले प्रति गरेका प्रतिबद्धताप्रति हामी चाहिँ एकदमै चाहिँ जिम्मेवारी बन्नुपर्छ। तर आजसम्म हामीले जनताप्रति चाहिँ घोषणा चाहिँ गर्ने, निर्णय चाहिँ नगर्नेको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हामीले चाहिँ जनताले चाहिँ अलिकति विश्वास नगरेको ठाउँ छ। तर अबपट्टि हामीले अब चाहिँ हामीले चेन्ज भएर थोरै चेन्ज भएर जानुपर्छ, जनताले विश्वासिलो किसिमको चाहिँ विश्वास दिलाउन सक्ने मात्रै काम गरौँ भनेर हामीले सरकारलाई चाहिँ बारम्बार घचघचाएका थियौँ। तर पनि त्यो भन्दै गर्दाखेरि अब केन्द्र सरकारले जम्मा 100वटा मात्रै बुँदा भएको चाहिँ नीति कार्यक्रम प्रस्तुत गरेको छ भनेदेखि प्रदेश सरकारले 104 वटा चारको बुँदाको प्रस्तुत गरेको छ होइन। अब यो सरस्वती हेर्दाखेरि अब प्रदेश सङ्घ सरकारभन्दा पनि बढी महत्त्वाकांक्षी जस्तो देखिन आएको छ। तर पनि अब अझै पनि पढ्न त पुरै बाँकी छ अझै पनि। तर पनि यसमा हेर्दै गर्दाखेरि वास्तवमा गण्डकी प्रदेश अब हाम्रो मुख्य स्रोत भनेको पर्यटन हाम्रो प्रमुख प्राथमिकता हुनुपर्ने, कृषि प्रमुख प्राथमिकता हुनुपर्ने हो। तर प्राथमिकता हुँदै गर्दाखेरि हामीले पर्यटन भन्दै गर्दाखेरि पर्यटनलाई आकर्षित गर्ने के हो त नि, त्यसको कुनै ठोस योजना भएन कि हामीसँग चाहिँ भन्दाखेरि चाहिँ पर्यटनको राजधानी भनेर भन्ने, तर पर्यटकलाई कसरी हामीले यहाँ बढीभन्दा बढी दिन लम्ब्याएर राख्न सकिन्छ, कसरी लङ टाइम स्टे गर्न सकिन्छ गण्डकी प्रदेशभित्र पर्यटकहरू आएको पर्यटकलाई भन्ने किसिमको त्यो ठोस योजना हामीसँग भएन। हामीले सरकारलाई भनेको थियौँ त्यो किसिमको ठोस योजना तयार पारेर मात्रै अब चाहिँ अगाडि बढ्नुपर्छ। हामीले जहिले पनि जनतालाई चाहिँ अब टुरिस्ट पर्यटन जनतालाई भन्ने बेला चाहिँ पर्यटनको राजधानी पोखरा भनेर भन्ने, तर पर्यटन आएर हेर्ने के त नि, मात्र त्यो हिमाल र ताल मात्रै हेर्नु भन्छ। त्यो हिमाल र ताललाई हामीले सदुपयोग गर्न सक्छौँ, त्यो स्रोत र त्यो हाम्रो स्रोत हो भने त्यसलाई त्यो स्रोतलाई हामीले प्रयोग गर्न सक्नु पऱ्यो कि त्यो स्रोत साधनलाई प्रयोग गर्न सक्ने भने देश बन्न सक्छ। हेर्नुहोस् होइन, आफूसँग भएको स्रोत साधनलाई पहिचान गर्न नसक्ने, त्यसलाई प्रयोग गर्नु उपयोग गर्न नसक्ने भनेदेखि देश बन्न सक्दैन। जहिले पनि हामी चाहिँ यो चाहिँ जनतालाई प्रति भ्रम छर्ने र जनताप्रति चाहिँ जनताले चाहिँ आशा गर्ने, नेताले चाहिँ त्यो आशालाई पुरा नगर्ने कारणले गर्ने मात्रै हुन्छ हामी। त्यही भएर अब हामी हेर्दाखेरि अहिले चाहिँ अब मलाई के आशा लागेको थियो भने हामीले थोरै योजना गरौँ, हाम्रो घाँटी हेरेर हाड निलौँ, थोरै योजना गरौँ, तर त्यो गरिएका निर्णयहरू, गरिएका घोषणा, गरिएका जनताप्रति गरिएका घोषणालाई चाहिँ प्रतिबद्धता भएर काम गरौँ, ताकि थोरै होस् मिठै होस् भन्ने कुरो मेरो चाहना थियो। तर अहिले हेर्दाखेरि सरसर्ती अलिकति महत्त्वाकांक्षी देखिन्छ, तर पनि अझ हामीले यस विषयमा छलफल गर्नेछौँ, हाम्रो जानेको सुझाव हामी दिनेछौँ। र अब यति भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गत वर्ष र अहिलेकोमा के फरक पाउनुभयो त?
गत वर्ष चाहिँ धेरै महत्त्वाकांक्षी नै थियो। हामीले सोचेको थियौँ गत वर्ष चाहिँ अब धेरै महत्त्वाकांक्षी योजनाहरू नगरौँ, अब हामीले सक्ने कुरा मात्रै गरौँ, नसक्ने कुरालाई हामीले नगरौँ भनेर भनेको थियौँ। त्यस्तै भएको कारणले गर्दा चाहिँ हामीले कुनै काम पनि हामीले गर्न सकेको थिएन वास्तवमा। अहिले पनि त्यस्तै देखिएको छ। अब औद्योगिक क्षेत्रको कुरा निकालेको छ, औद्योगिक सुरु गर्छु, सञ्चालन गर्छु भनेर भनेको छ। भएको औद्योगिक क्षेत्रलाई हामीले चाहिँ राम्रोसँग सुरुवात गर्न सकेको छैन, सञ्चालन गर्न सकेको छैन। नयाँ खोजेर त्यसलाई सञ्चालन गर्छु भन्दै गर्दा त विश्वास गर्ने कि नगर्ने त्यो कुरोलाई होइन, त्यो आधार के त नि, विश्वासको आधार के त नि। त्यो भएर त्यस्तो किसिमको योजनाहरू सकेसम्म नभनौँ, जनतालाई त्यो किसिमको सपना हामीले नबाँडौँ, हामी जे गर्न सकिन्छ त्यो बाँडौँ भन्ने मेरो उद्देश्य हो। त्यो किसिमको सुझाव पनि मैले दिएको थियो। तर अहिले मैले भन्दै गर्थेँ गण्डकी प्रदेशमा मैले के भनेको थिएँ, हाम्रो चाहिँ भूगोल अलिकति अप्ठ्यारो छ, बेली ब्रिजलाई अलिक प्राथमिकता राख्नुपर्छ भनेर भनेको थिएँ, त्यो चाहिँ राखेको रहेछ। त्यो चाहिँ बेली ब्रिज चाहिँ हाम्रो चाहिँ अब अलिकति भूगोलै त्यस्तो भएको हुनाले हामीले चाहिँ मोटरेबल ठुल्ठुलो पुलहरू हामीले गर्न नसक्ने, बेली ब्रिज त अब आपतकालीन समयमा तुरुन्तै गर्न सक्ने भएको हुनाले त्यो किसिमले त्यो एउटा ल्याउँदै गर्दा ठिकै जस्तो पनि लागेको छ। तर अरू कुराहरू चाहिँ धेरै कुराहरू छन् चाहिँ होइन, ती कुराहरूलाई चाहिँ गर्नलाई अलिक अप्ठ्यारै छ, असहजै छ। तर हेरौँ सरकारले कसरी गर्छ र हामीले दिएका सुझावलाई कसरी लिन्छ। अनि त्यस पछाडि अब हामीले फेरि यस विषयमा छलफल, गम्भीर छलफल पनि गर्नेछौँ। गम्भीर छलफलको विषयमा हामीले अझ राम्रोसँग अध्ययन गरेर ती देखिएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर लाने जिम्मेवारी हाम्रो पनि हुनेछ, त्यसमा हाम्रो पहल हुनेछ। र यदि हाम्रो कुरो सुनेन भने हाम्रो अब हामी जनताको सामु सुनेर हामी सदनमा सुनाउँछौँ।
हस्, thank you.
धन्यवाद।